निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा थप 9 जना व्यक्ति तथा समूहसँग स्पष्टीकरण सोधेको छ। यससँगै आयोगले हालसम्म 29 जनासँग स्पष्टीकरण माग गरिसकेको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार शनिबारसम्म 21 जनासँग स्पष्टीकरण माग गरिएकोमा आइतबार र सोमबार थप 9 जनालाई स्पष्टीकरण सोधिएको हो। तीमध्ये बाजुराबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वार हेमराज थापाले बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई धम्की दिएको भन्ने उजुरी परेपछि 3 दिनभित्र जवाब पेश गर्न निर्देशन दिएको छ। यस्तै निर्वाचन उम्मेद्वार लक्षित भ्रामक तथा अमर्यादित सामग्री प्रकाशन तथा प्रसारण गरेको विषयमा आयोगले सम्बन्धित व्यक्ति तथा सञ्चार माध्यममाथि कारबाही गर्न प्रेस काउन्सिल नेपाललाई पत्रचार गरेको छ। यसैबीच राजसभाका झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाहलाई आयोगले आइतबार दोस्रो पटक स्पष्टीकरण सोधेको छ। शाहको चुनावी प्रचार प्रसारका क्रममा सादा पोसाकका प्रहरीले भोट मागेको र उनकी श्रीमतीसँग सुरक्षाकर्मी खटिएको देखिने भिडियो प्राप्त भएपछि स्पष्टीकरण मागिएको आयोगले जनाएको छ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीले सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन कार्यालय बाहिर निर्वाचन आचार संहिता विपरीत आफ्ना दलका चुनाव चिन्ह पेन्ट गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। आयोगले रुद्रगिरी, मङ्गल प्रजा र अशोक टमानीलाई पनि आचार संहिता उल्लङ्घनको विषयमा स्पष्टीकरण सोधेको जनाएको छ। अहिलेसम्म माग गरिएका 29 स्पष्टीकरण मध्ये 14वटाको जवाफ प्राप्त भइसकेको सहायक प्रवक्ता जीसीले जानकारी दिए। निर्वाचन नजिकिँदै जाँदा आयोगले आचार संहिता पालना गराउन निगरानी कडा बनाएको र उल्लङ्घन गर्ने जो कोहीमाथि कडाइका साथ कारबाही प्रक्रिया अघि बढाइने जनाएको छ।